अहिले कालो बादल भएको चाहिँ शिखरबासको केही भाग र उता होइन हो, शिखरबासको केही भाग र उतापट्टि भोर्लेनी होइन, भोर्लेनीको शिर पर्छ, शिखरबास त यो हो, भोर्लेनीको शिर र उतापट्टि कालीमाटी र सेर्गे जामुने भाग।
ओहो, त्यो ठाउँमा अहिले पानी पर्न थाल्यो।
अनि देवीथान पनि भेटिरहेको छ, पानी परिरहेको छ।
ल अब यो कहाँबाट झरिरह होला क्या?
यो जङ्गल चाहिँ
हेर्दा हेर्दै हेर्नुहोस् है अध्यक्ष, त्यहाँ यति ठुलो पानी पऱ्यो विजयपुरदेखि यो खैरिन्टार, यो खत्री धारा पारी, फेरि यता माथि परेको छैन।
विजयपुरमा पुरा परेको छैन, हो परेकै छैन।
अचम्म दृश्य। ल हामी यसलाई खण्डे वृष्टि काशी पानी आयो, रङ्गशाला भिजाइसक्यो दर्शक महानुभाव।
खण्डे खण्डे वृष्टि, खण्डे वृष्टि
अब है ठ्याक्कै विजयपुरको पिण्डेश्वर नजिकबाट सुरु भएको पानीको यो बादल जस्तो हेर्दा हेर्दै है त्यसरी।
को हाम्रो पर्छ चाहिँ। समय 1.5-2 साल भइ बितिसकेको छ, 3 साल होइन लगभग। तर कस्तो लाग्छ भने नि, यो सुम्निमा पारुहाङ बन्नुपर्छ र बन्छ पनि होइन, सुम्निमा पारुहाङ बन्छ पनि र बनिसक्यो भन्दा पनि चाहिँ बन्दाखेरि चाहिँ फेरि सबैजनालाई के यहाँ राई लिम्बू तामाङ छेत्री बाहुनदेखि जति पनि धरानमा बसेका छन्, जाति पार्टी धर्म संस्कार संस्कृति के केमा विभाजित भएर बसेका छन्, सङ्घ संस्था र कुनै आस्थै नराख्ने व्यक्तिहरू पनि बस्नु भएको होला यहाँ होइन, जो चाहिँ खेतीपाती मात्रै गर्ने, सामाजिक सञ्जालमा पनि अपडेट पनि नहुने व्यक्तिहरू, उहाँहरूलाई समेत यसले फाइदा पुर्याउँछ,
अब फेरि मेयर हर्क साम्पाङ यो कारणले पनि दोहोरिनुपर्छ, यो महत्त्वाकांक्षी योजना पुरा गर्नुपर्छ र उहाँले गर्नुभएको अभियानहरूले पनि सार्थकता पाउनका लागि है।
पुरा गर्नको लागि सार्थकता पाउँछ। त्यसले के गर्न खोजेको, त्यसको परिणाम के हो, त्यसको फिडब्याक के हो, जनताले त्यसबाट के पाउँछ फिडब्याक भन्ने कुराहरू चाहिँ अब 5 वर्ष फेरि दोहोरिएर उहाँले मेयर भइरहँदा मात्रै मान्छेले बुझ्छन् क्या। जस्तो मलाई 3 साल 2 साल 3 साल रुपियाँ लाग्यो मलाई बुझ्नलाई, कतिले 3 सालमा पनि बुझ्नु भएको छैन, कतिले 5 सालमा बुझ्ला, कतिले चाहिँ 7 साल 8 सालमा बुझ्ला, कतिले 10 सालमा बुझ्ला नि त।
हजुर
मेरो साफै भन्नुहुन्छ मलाई तुरुन्त कसरी बुझ्नुहुन्न, मलाई बुझ्न 15 वर्ष लाग्छ भन्नुहुन्छ क्या। यसको मतलब 3 वर्ष त 3 चोटि त म त मेरो हुनुपर्छ भन्ने उहाँको भनाइ हो नि त, हो पनि जस्तो लाग्छ। सुरुमा उहाँको भर्सन सुन्यो भने रिसै उठ्दो हुन्छ। 83 3 वर्षदेखि 4 वर्षको दौरानमा छौँ। अब 3 वर्षदेखि 4 वर्षको दौरान सामान्य हुन्छ, तर 4 देखि 5 को दौरान जतिखेर हुन्छ त्यहाँदेखि हाम्रो यो चुनावी माहौल त यस्तो हुन्छ, तपाईँहरूले त्यसको चाहिँ हामीले अनुमानै गर्न सक्दैनौँ।
है
सुतेर बस्ने पनि श्रम गर्छन्, पैसा कमाएर बस्ने पनि श्रम गर्छन्, कहिल्यै सहयोग नगर्ने मान्छेले पनि गर्छन्। मान्छे त मर्नु हुँदैन, त्यो हार्दिक श्रद्धाञ्जली दिन त होडबाजी हुन्छ होइन।
होडबाजी हुन्छ।
अहिले मरिहाल्यो भने त्यहाँ को जाने भनेर भनिन्छ नि त्यतिखेर चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अध्यक्षज्यू सँग छु, धरान 4 को अध्यक्षसँग।
हजुर, हामी चिन्डेडाँडा छेउमा
कहाँ अध्यक्षज्यू, हामी कहाँ छौँ? चिन्डे डाँडा छेउमा होइन, चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा छौँ हामी।
छाराङ भन्ने ठाउँ र छाराङ होटेल अगाडि।
हजुर, भनेपछि अध्यक्षज्यू यो ठाउँमा कति समयपछि आउनु भएको छ आज?
आज एक
एक वर्षपछि आउँदै हुनुहुन्छ। भनेपछि कस्तो होला त यो ठाउँमा प्रतिमा निर्माण हुँदा भन्ने कुरा हामी गर्छौँ र हामी अगाडि बढिरहेका छौँ। यो एउटा छाराङ होटल छ यहाँ है। अत्यन्त तलको गर्मीसँगै हामी हपहपी गर्मीसँगै हामी अब चाहिँ जाँदैछौँ यतातिर चिन्डे डाँडातिर। चिन्डे डाँडाबाट देखिएको दृश्य देखाउँछौँ भने मासतिरपट्टि पानी पर्न सुरु भएको छ, त्यो पनि दृश्य देखाउँछु। धरानमै पनि अलिअलि कता कता पानी पर्या हो कि जस्तो देखिन्छ अहिले
अब 18 गतेदेखि असोज 26 गतेसम्म पानी पर्छ अरे निरन्तर।
निरन्तर है। अहो,
त्यतिखेरसम्म धरान रहने कि नरहने
भनेपछि अहिले धरानको पल्लो त अहिले हाम्रो 4 नम्बर वडा अध्यक्षज्यूको गाउँतिर पानी समसिम सिमसिम पर्न थालेको अवस्था छ र माथि त शिवजटाको शिरतिर त पानी कन्फर्म पर्न सुरु भइसक्यो। यो एउटा रमाइलो दृश्य यहाँ देखेर।
शिवजन जामुने कामफेक।
ल यो ठाउँलाई के भन्छ र अध्यक्षज्यू?
यो अहिले कालो बादल भएको चाहिँ शिखरबासको केही भाग र उता होइन हो, शिखरबासको केही भाग र उतापट्टि भोर्लेनी होइन, भोर्लेनीको शिर पर्छ, शिखरबास त यो हो, भोर्लेनीको शिर र उतापट्टि कालीमाटी र सेर्गे जामुने भाग।
ओहो, त्यो ठाउँमा अहिले पानी पर्न थाल्यो है।
अनि देवीथान पनि भेटिरहेको छ, पानी परिरहेको छ।
अब यता धरानतिर विजयपुरको डाँडा पनि पर्न थाल्यो, हेर्नुहोस् ल, हो कि होइन? सुरु भयो
विजयपुरमा अलिअलि छिटाउँदै होला र खैरिन्टार
विजयपुरको। अनि खैरिन्टार त पऱ्यो जस्तो छ त अध्यक्षज्यू है।
ठिक छ। यहाँदेखि चाहिँ 13 नम्बर त पुरै देखिरहेको छ नि।
वा, हामी आउँदा आउँदै मौसममा प्रतिकूल देखिएको छ। ओहो, धरान रङ्गशाला ल हेर्नुहोस्
है
कस्तो दामी के देखियो अध्यक्षज्यू, ताल जस्तो होइन?
फेरि नजिक हो।
वा
त्यो पछिल्लो चरणमा बनेछ होइन, पछिल्लो चरणमा के भने क्यान्सर हस्पिटल मजाले देखिन्छ होला।
हजुर, ओहो ल अध्यक्षज्यू छक्क पर्ने, पानी मजाले आवाजै आउने गरी पर्यो
त्यो त पानी पर्न थाल्यो।
है,
ऊ त्यहाँ घाम लागेर चाहिँ यहाँ पानी पऱ्यो, ऊ त्यहाँ पानी परिरहेको छ है।
अचम्म है दृश्य।
कस्तो खण्डे वृष्टि यतातिर पनि छिटाउनु थालेछ।
ल अब यो कहाँबाट झरिरह होला क्या,
यो जङ्गल चाहिँ
हेर्दा हेर्दै हेर्नुहोस् है अध्यक्ष, त्यहाँ यति ठुलो पानी पऱ्यो विजयपुरदेखि यो खैरिनटार यो खत्री धारा पारी, फेरि यता माथि परेको छैन।
विजयपुरमा पुरा परेको छैन, हो परेकै छैन।
अचम्म दृश्य। ल हामी यसलाई खण्डे वृष्टि, ओ my God, यहाँ फेरि ठुलो पर्न थाल्यो नि त,
खण्डे खण्डे वृष्टि, खण्डे वृष्टि, खण्डे यता आउने सम्भावना प्रबल भयो अब।
चिन्डे डाँडा आउने भयो फेरि। यहाँ तपाईँको यहाँ बिचमा पनि सम्भावना देखियो होइन, यहाँ सुरु भइसक्यो।
सम्भावना देखियो त्यहाँमै छेउमा।
ओहो
अनि यो जङ्गल चाहिँ कस्तो त्यो समुद्रको लेउकाई जस्तो पानीको समूह जस्तो जङ्गल है।
है, कस्तो देखिएको है अध्यक्ष
फेरि त्यहाँदेखि उता हरियाली हेर्नु त, खेतीपाती कति धेरै।
मधेसतिर। यो सायद यो तल्लो देखेको तररा होला टल्किरहेको दृश्य होइन,
हजुर, त्यो तलको इटरी होला,
तलको इटरी होला। अचम्म दृश्य आज देखिरहेछौँ हामी।
यतापट्टि पनि देखिन्छ सप्तकोशी होला त्यो।
अब यतातिर तपाईँको चाहिँ सप्तकोशी, वा ल चिन्डे डाँडाबाट आज वेदर चाहिँ खुलेको बेला आइयो आउनु चाहिँ, तर एकाएक पानी हेर्नुहोस् है अध्यक्षज्यू, यो पानी एक्कासी झऱ्यो।
पानी यता आइसक्यो, यो 20 राउन्ड छुन आँट्यो, रङ्गशाला भेटिसक्यो।
अब हेर्नुहोस् त ल, अब रङ्गशाला भेटिसक्यो, छक्क पर्नु होइन
13मा परेकै छैन पानी, 13मा।
है। भनेपछि यहाँबाट त बडो अनौठो देखिँदो रहेछ त अध्यक्षज्यू है।
यहाँबाट आनन्द, साह्रै आनन्द।
एक वर्षपछि आउनु भएको छ, अनौठो दृश्य। फेरि तपाईँको यो बाँझो गरेर पारी चाहिँ घाम लागिरहेछ हेर्नुहोस् त, पर पानी पर्न सुरु भयो, यस्तो अनौठो गरी। यहाँ मासतिर फेरि ठुलो पानी पर्न थाल्यो। अब आज सेउती खोलामा बाढी आउने सम्भावना देखियो भने त अध्यक्षज्यू, तपाईँको वडा शिखरवासलाई छुयो भने त अब पानीले हेर्नुहोस् त ल, एक्कासी पानी आयो, रङ्गशाला भिजाइसक्यो दर्शक महानुभाव अब है।
छुयो, छुँदैछ।
ठ्याक्कै विजयपुरको पिण्डेश्वर नजिकबाट सुरु भएको पानीको यो बादल जस्तो हेर्दा हेर्दै है त्यसरी
खोइ हाम्रो पर्सु चाहिँ, पर्सु खोइ
अचम्म गरी। अध्यक्षज्यू, पहिला यो बिपी क्याम्पमा यो के अरे तपाईँको चाहिँ यो गल्फ हाउसबाट, गल्फ ग्राउन्डबाट प्लेन उठ्थ्यो अरे, लाउरे मामाहरूले भन्नुहुन्छ है
प्लेन उठ्थ्यो होइन, बस्ने अहिले पनि छ त, हेलिप्याडको छ त, हेलिप्याड छ।
है है होइन होइन, प्लेनै जान्थ्यो अरे, हवाई जहाजै
तारा दाई ए त्यो प्लेन त थाहा छैन, हेलिप्याड त हाम्रो तारा दाई बितेर पनि ल्याएर त्यहीँ ल्यान्डिङ गरेको हो नि त।
हो, त्यहाँ त हो होइन। र हेर्दा हेर्दै यति सुन्दर सहरलाई एकैछिनमा तुवालोले छेकेको जस्तो गरी वर्षा भयो, धरानलाई चिस्याइरहेको छैन अध्यक्ष।
हजुर,
गोलो घर हेर्नुहोस् त यहाँबाट, वा
ए यहाँ पो रहेछ है,
हामी अझै ओह्रालो जान्छौँ।
अत्यन्तै
यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा आइपुग्दाखेरि उखर मौलो गर्मीलाई आज चाहिँ साँच्चै प्रकृतिले नै हामीलाई साथ दिएको छ भन्छु म चाहिँ, किनभने यो साँच्चै राम्रो एउटा चाहिँ ठाउँमा आइपुगेका थियौँ र एक्कासी पानी पर्यो, सुन्दर सहर टिलिक्क टल्केको देखिरहेको थियौँ हामीले यहाँबाट। एकाएक पानी पर्यो र यहाँबाट तपाईँलाई अलिकति मधुरो मधुरो देखिएको छ। म तपाईँलाई गोलो घर देखाउँछु है त, मेरो प्रयास रहनेछ। ल यही हो गोलो घर, र गोलो घर क्षेत्रमा पनि पानी पर्न सुरु भइसकेको छ र यो पानीले हामीलाई छुन्छ कि छुँदैन भन्ने छ, तर यो पानीले भन्दा पनि चाहिँ हामीलाई चाहिँ यतातिरको यो धरानको उत्तरतिर शिवजटातिर परेको पानीले चाहिँ हामीलाई छोला भन्ने लागेको थियो, तर त्यो रिटर्न भएर गयो फेरि दर्शक महानुभाव। अहिले अचम्म लाग्दो गरी होइन, अध्यक्षज्यूले मजाले भन्नुभयो खण्डवृष्टि, खण्डे वृष्टि यस्तो भयो होइन।
खण्डे यो अहिले पछिल्लो चरणमा अत्यन्तै त्यस्तो भइरहेछ। पहिला चाहिँ एउटा क्षेत्र एउटा भागमा पर्थ्यो होइन, जिल्लाहरूले बरु छुट्थ्यो है, तर अहिले त यहाँ त वार्ड पनि छुट्याइरहेछ पानी पर्दा, त्यो चाहिँ अचम्म लाग्छ क्या।
हजुर हजुर, अचम्म।
त्यहाँ 4मा परिरहेको पानी यता 15मा परेकै हुँदैन कि, त्यो चाहिँ अचम्म।
अब हेर्नुहोस् है, विजयपुरको तल्लो बेल्ट मात्रै पर्यो, तल्लो बेल्ट भन्दाले तपाईँको जङ्गल भागमा पनि परेन, तपाईँको विजयपुर चोकदेखि परेन होइन, पर्दै परेन।
यो जङ्गल भागमा पर्दै परेन, चोकदेखि उभै नै परेन नि, भकुण्डो चोकदेखि माथि नै परेन।
अनि रङ्गशालालाई अलिकति छुयो हामीले, हजुर
एक सबै पऱ्यो, फेरि 1 पऱ्यो, 2 पऱ्यो, 3 पऱ्यो,
हो हो हो, अचम्म
अब उता अरू सबै परिसक्यो फेरि पानी।
है।
4 पनि पऱ्यो होइन।
भनेपछि अनौठो दृश्य देख।
11 र 17 छुएकै छैन।
अब जाँदैछ, जान चाहिँ पुग्छ पुग्दैन, तर यो पानी कहाँबाट झऱ्यो भनेर अनौठो लाग्छ नि त, हेर्नुहोस् त ल, अर्कै छ है।
माथि अर्कै छ, तल अर्कै छ। ऊ अब यी आइसक्यो यता कालीमाटी खाका डाँडासम्म आइपुग्न आँट्यो।
अब यसले चाहिँ छोला जस्तो 13लाई होइन अध्यक्षज्यू?
14लाई, 14 र 13।
तपाईँको त्यो शिवझटादेखि माथि, ए शिवझटा अरे शिवधाराको छेउको बाटो अलिकति चिसो देखियो नि त अहिले, पानी परिसकेछ त्यहाँसम्म होइन?
हो पानी पऱ्यो त्यहाँसम्म पऱ्यो, त्यहाँदेखि परेको छैन फेरि।
परेको छैन। ओहो अध्यक्षज्यू, आज यो डाँडामा आइपुग्यौँ है।
ल पर्छु।
खासमा चाहिँ तपाईँलाई धेरै एक वर्षपछि आउनु भएको छ र अत्यन्त महत्त्वपूर्ण योजना मेयर हर्क साम्पाङको अभियान सुम्निमा पारुहाङको प्रतिमा यो ठाउँमा बन्दैछ, निर्माण हुँदैछ। यो ठाउँमा आएर आज यो दृश्य हेर्दै हामीले कुराकानी सुम्निमा पारुहाङ प्रतिमा निर्माणतर्फै कुरा गरौँ होइन।
ल
यो ठाउँमा जुन अब यो बन्ने तयारी भइरहेको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो त अब समय 1.5-2 साल भइ बितिसकेको छ, 3 साल होइन लगभग। तर कस्तो लाग्छ भने नि, यो सुम्निमा पारुहाङ बन्नुपर्छ र बन्छ पनि होइन। सुम्निमा पारुहाङ बन्छ पनि र बनिसक्यो भन्दा हुन्छ। यो बन्दाखेरि चाहिँ फेरि सबैजनालाई के यहाँ राई, लिम्बू, तामाङ, छेत्री, बाहुनदेखि जति पनि धरानमा बसेका छन्, जाति, पार्टी, धर्म, संस्कार, संस्कृति के केमा विभाजित भएर बसेका छन्, सङ्घ संस्था र कुनै आस्थै नराख्ने व्यक्तिहरू पनि बस्नु भएको होला यहाँ होइन, जो चाहिँ खेतीपाती मात्रै गर्ने, सामाजिक सञ्जालमा पनि अपडेट पनि नहुने व्यक्तिहरू, उहाँहरूलाई समेत यसले फाइदा पुऱ्याउँछ एउटा। अर्को कुरा चाहिँ संसारभरिबाट नेपालको कल्चर, नेपालको इतिहास, त्यो पनि मङ्गोलियनहरूको चाहिँ इतिहास कसरी सुरु भयो भन्ने कुराको चाहिँ आर्टिकलहरू अथवा इतिहासहरू अथवा त्यो चाहिँ के अरे एउटा एक्सपेरिमेन्ट गर्ने ठाउँ छ नि, त्यो चाहिँ यो विश्वविद्यालय जस्तो हुन्छ मेयर साहबको भनाइअनुसार चाहिँ। यो चाहिँ बन्नुपर्छ र बनिनुपर्छ भन्ने लाग्छ क्या। यिनै आदि अधुरो पुरा कामहरू पुरा गर्नको लागि मेयर साहब फेरि मेयर भएर आउनुपर्छ भनेको मेरो भनाइ हो, दोहोरिनुपर्छ भन्ने नै मेरो भनाइ हो क्या।
84मा फेरि दोहोरिनुपर्छ है।
अब किनभने यो सपना जसले देख्यो उसले पुरा गरेन भने अरूले गरिदिँदैन, गरे पनि त्यो गर्नको लागि मात्रै हुन्छ, त्यसको औचित्यसहित, त्यसको अर्थसहित, त्यसको मिनिङसहित त्यो बन्दैन क्या। हुनाले त्यसो हुनाले जस्तो ढुङ्गे कला पार्क रोजन सर, भैरव सर र धनबहादुर राई बाहेकले अरू गरे पनि त्यसलाई त्यसको मिनिङ नै अर्को लाग्छ क्या त्यहाँ। त्यस्तै यो पनि मेयर साहबले त्यो चाहिँ क्रेडिट लिनुभएको छ, त्यो क्रेडिट अनुसारको यो अत्यन्तै ठुलो प्रोजेक्ट पनि हो सायद धरानको होइन।
हो
त्यसो हुनाले यो प्रोजेक्ट चाहिँ हामी धरानेको सौभाग्यका लागि पनि यो बनिनुपर्छ र यो सुम्निमा पारुहाङले धरानको भाग्य र भविष्य निर्माण गर्ने एउटा ठुलो माध्यम हो यो मलाई लाग्छ, जसलाई संसारभरि छरिएर बस्नुभएका नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूले स्वीकार्नु भएको छ। धनले भन्दा पनि मन हुने व्यक्तित्वहरूले एकदमै सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई के अरे धन्यवाद अत्यन्त धेरै नमन भन्न चाहन्छु।
हजुर। अब अध्यक्षज्यू, एउटा कस्तो पनि भयो भने यहाँले भन्नुभयो जस्तै अब अहिले पछिल्लो समय फेरि 84को चर्चा सुरु भएको छ होइन, अब हुनु पनि पर्छ होइन।
भइसक्यो, हुनु पनि पर्छ।
अब यो अवस्थामा एउटा यो महत्त्वाकांक्षी योजना हो नि त, यो त धरानको लागि, यसले धरानलाई बनाउँछ, धरानलाई समृद्धि उन्मुख बनाउँछ र पर्यटनको हबको रूपमा नेपालमै चिनाउँछ, सुम्निमा पारुहाङले भन्नुभयो अहिले।
अत्यन्तै अत्यन्तै चिनाउँछ, नेपालमा मात्रै होइन विश्वमै चिनाउँछ।
अब फेरि मेयर हर्क साम्पाङ यो कारणले पनि दोहोरिनुपर्छ, यो महत्त्वाकांक्षी योजना पुरा गर्नुपर्छ र उहाँले गर्नुभएको अभियानहरूले पनि सार्थकता पाउनका लागि है।
पुरा गर्नको लागि सार्थकता पाउँछ। त्यसले के गर्न खोजेको, त्यसको परिणाम के हो, त्यसको फिडब्याक के हो, जनताले त्यसबाट के पाउँछ फिडब्याक भन्ने कुराहरू चाहिँ अब 5 वर्ष फेरि दोहोरिएर उहाँले मेयर भइरहँदा मात्रै मान्छेले बुझ्छन् क्या। जस्तो मलाई 3 साल, 2 साल, 3 साल रुपियाँ लाग्यो मलाई बुझ्नलाई, कतिले 3 सालमा पनि बुझ्नु भएको छैन, कतिले 5 सालमा बुझ्ला, कतिले चाहिँ 7 साल 8 सालमा बुझ्ला, कतिले 10 सालमा बुझ्ला नि त।
हजुर।
मेरो साथै भन्नुहुन्छ मलाई तुरुन्त कसरी बुझ्नुहुन्न, मलाई बुझ्न 15 वर्ष लाग्छ भन्नुहुन्छ क्या। यसको मतलब 3 वर्ष त 3 चोटि त म त मेरो हुनुपर्छ भन्ने उहाँको भनाइ हो नि त, हो पनि जस्तो लाग्छ। सुरुमा उहाँको भर्सन सुन्यो भने रिसै उठ्दो हुन्छ, जेपिटी बोल्ने जेपिटी लेख्ने भन्ने हुन्छ। तर त्यसलाई फेरि बिस्तारै बसेर मनन गर्दै गयो भने त्यो खोर्सानी रोप्नु सर्वसाधारण मान्छेले रोप्छ नि त, रोप्दा त होइन, जसले पनि रोप्छ नि त्यो।
गमलामा हो।
तर त्यसलाई हाइलाइट गरेर भन्नुको कारण के भन्दा उहाँले बसेर त्यसको ब्रिफिङ गरिरहँदाखेरि फेरि ओहो हो त नि भने जस्तो हुन्छ क्या। अनि त्यसो हुनाले धेरैले डाइरेक्टली त्यतिकै मन पराउनु भएको छ, धेरैले बुझेर मन पराउनु भएको छ, धेरैले अब बुझ्ने कोसिसमा हुनुहुन्छ क्या, यो यस्तो रहेछ है भन्ने चिज अध्ययन मेयर साहब भनेको चाहिँ मलाई लाग्छ मेयर हर्कराज साम्पाङ भनेको चाहिँ एउटा अध्ययन जस्तो लाग्छ मलाई। हामीले बुझ्नुपर्ने कुराहरू त्यहाँ छ क्या। अनि यसो हेर्छु उहाँको हरेक कुराहरू छ। आज गणतन्त्र दिवसको दिन मैले कसरी विश्लेषण गरेँ भने नि, मेयर हर्क साम्पाङ स्ट्याटस लेख्न, मान्छेलाई गाली गर्न होइन, कस्तो खरु गाली गर्नुहुन्छ नि उहाँले होइन, खोर्सानी खाँदा कति पिरो हुन्छ। अनि मलाई चाहिँ त्यो खोर्सानी पनि मेयर साहबले रोपेको एउटा फलहरूमध्ये एउटा चिज हो त्यो। त्यो गणतन्त्रको चाहिँ मेयर साहब चाहिँ गणतन्त्रको अत्यन्तै राम्रो उपलब्धिहरू मध्येको राम्रो फुलमध्येको चाहिँ एउटा फुल हो हर्क साम्पाङ जस्तै भने जस्तै खोर्सानी पनि उहाँले रोपेको फलफुलहरू मध्येको एउटा अत्यन्तै तिखो खोर्सानी हो होइन, जसले चाहिँ उहाँले चाहिँ गणतन्त्रको, राजावादीको, पार्टीको हरेक व्यक्ति जो चाहिँ समाज, समुदाय, राष्ट्रप्रति उहाँहरू के अरे नसोची आफू र आफ्नो लागि सोच्छन्, त्यसको लागि चाहिँ यस्तो उहाँले चटारो लेख्नुहुन्छ, खोर्सानीभन्दा पिरो लेख्नुहुन्छ उहाँले सेटार, खोर्सानीभन्दा पिरो गरी उहाँले सेटार दिनुहुन्छ, जसले अरू मान्छेको चाहिँ सुत्ने अमन चैन नै तोडिदिन्छ।
है।
अनि त्यसो हुनाले मलाई उहाँको त्यो सेटार अहिलेसम्म मलाई लाग्छ राष्ट्रिय स्तरमा कुनै पनि धरानका माथि केन्द्रीय राष्ट्रिय लेभलको नेताहरूले बोलेको कुराहरू ट्रोल भएको थिएन, तर मेयर साहबले एउटा गिटार बजाएर गीत गाए पनि ट्रोल भएको छ, उहाँले लेखेको स्टार पनि ट्रोल भएको छ होइन, त्यही गीत बन्छ, त्यही चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ त्यसलाई चाहिँ के गरिरहेको हुन्छ, त्यसलाई समाचार बनाएर सम्प्रेषण गरिरहेको हुन्छ।
त्यही गीत बन्छ।
त्यसो हुँदाखेरि हामीलाई गर्व लाग्छ कि
हजुर। अब अर्को कुरा चाहिँ अध्यक्षजी, अब तपाईँले अलिकति खोर्सानीको प्रसङ्ग उठाइदिनु भयो होइन, यो खोर्सानीको प्रसङ्ग चाहिँ मलाई पनि सोध्नु मन पऱ्यो क्या, यो खास चाहिँ के रहेछ त यो चाहिँ
होइन। यस्तो उहाँले के भन्नुभएको छ भने मैले चाहिँ सुनेको छु, अरूले कति सुन्नु भएको छ सुन्नु भएको छैन। खोर्सानी भात यति थालको भात खाँदा जे खाँदा खोर्सानी एक गाँस खाइने चिज हो होइन, त्यो एक गाँस मात्रै खाँदा हुने कुरा हो, तर त्यो एक गाँस खाने खोर्सानी पनि हामी इन्डियाबाट निर्यात गर्छौँ, हामी क्या ल्याउँछौँ क्या, त्यसबाट हाम्रो करेन्सी बाहिर गइरहेको छ।
खाइने चिज? हजुर, इन्डियाबाट ल्याउँछौँ।
नाथे खोर्सानी हामी रोपेर एउटा गमलामा रोप्न सकिन्छ, एउटा त्यो बलेसीमा रोप्न सकिन्छ, एउटा त्यो एउटा यसो किन गमला भन्नु, एउटा प्लास्टिकको टोकरीमा रोप्न सकिन्छ, प्लास्टिकको सिमेन्टीको बोरामा रोप्न सकिन्छ क्या। त्यस्तो पनि हामी किनेर ल्याएर हामी चाहिँ नेपाली हौँ, के अरे हाम्रो आवश्यकता पुरा गर्छौँ, त्यो चाहिँ गलत छ क्या।
हो,
हो, त्यस्तो कुरालाई हामीले गर्न सक्ने काम चाहिँ गर्नुपर्छ। हामी त्यसबाट त्यो एउटा कुरा मात्रै हामीले खोर्सानी मात्रै नेपालमा भित्रायौँ भने पनि हाम्रो करेन्सी रोकिन्छ भनेर उहाँले जुन सन्देश दिनु खोजेको छ त्यो चाहिँ ठुलो कुरा हो क्या।
तर त्यसलाई चाहिँ अब राजनीतिक दल अथवा केही व्यक्तिहरूले चाहिँ हाँसोको रूपमा यसलाई चाहिँ आलोचना गरेका छन् कि गमलामा खोर्सानी रोप्दैमा होइन, तर यसले यति राम्रो सन्देश बोकेको रहेछ
गरेर गर्न अब त छोडेँ नि, थाकेँ नि अब त। यो पटक त पहिलोचोटि चाहिँ रोपेर ती दबाईहरू लगाएन, यो पटक अहिले स्प्रे दबाईहरू पनि लगायो जुन चाहिँ किराले पातहरू डल्लो पार्ने कुरामा अहिले मजाले फल्दै पनि छ फुल्दै पनि छ क्या होइन।
है।
पहिलोचोटि त्यतिकै व्यवस्था पनि गरेँ, तर त्यो खोर्सानी रोपेकोमा त्यहाँको त्यो जुन ग्रिन टीको लाइनको अभिभावकहरू जो आम नागरिक छ उहाँहरूले पनि सपोर्ट चाहिँ गरेको हो।
अहिले
किनभने होइन भने बाख्रा चराइदिन्थ्यो, गाईबस्तु छोडिदिन्थ्यो, केटाकेटीले त्यो भाँचिदिन्थ्यो होइन, हरेक गर्थ्यो नि। अहिले त्यो कसैले चलाएको पनि छैन, त्यो चाहिँ हाम्रो लागि हो भनेर सबैले घर अगाडिको त्यो हेरचाह गरेको अवस्था हेर्दाखेरि चाहिँ अघि मैले राजु दर्नासँग गएर त्यो हेर्दाखेरि अत्यन्त राम्रो भएको छ। अनि त्यो चाहिँ एउटा उदाहरण हो, एउटा सानो उदाहरण मात्रै हो, त्यो चाहिँ बृहत रूपमा लानुपर्छ भन्ने उहाँको अभियान हो। त्यसो हुनाले हामीले सुरुमा मलाई पनि हाँस उठेको थियो कि खोर्सानी त फेरि के नै ठुलो काम गर्यो जस्तो लाग्यो, तर उहाँले पछाडि बसेर फेरि यो ब्रिफिङ गर्नुभयो यो विषयमा, त्यो सुनेपछि यो त महान कार्य रहेछ भन्ने लाग्यो क्या।
है। अब भनेपछि त एउटा कुरा कस्तो भने अब 84मा पनि मेयर हर्क साम्पाङ आउनुपर्छ, यो महत्त्वाकांक्षी योजनाहरू पुरा गर्ने एउटा मिसन भयो। र अर्को कुरा सुम्निमा पारुहाङले धरानको पर्यटनको प्रवर्धनको लागि एउटा मुख्य मियो बन्छ पूर्वको लागि होइन।
अत्यन्त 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 त्यो मुख्य मियो पनि हुन्छ। अनि पर्यटन चाहिँ धरान नआई इलाम, झापा, मोरङ, यता धनकुटा होइन, यता उदयपुर, माथि सोलुखुम्बु, सगरमाथा, यी धरान आएर घुमेर यहाँ बसेर एक रात बसेर बरु जानुपर्छ भनेर त्यो खालको माध्यम बन्छ क्या।
उहाँहरूमा जस्तै चाहिँ कस्तो भने अहिले नेपालमा पर्यटन हबको कुरा गर्दा सोलु, चितवन र पोखरालाई मात्रै बढी टार्गेट गरिन्छ होइन।
हो, टार्गेट गरिन्छ,
तर अब यसलाई चाहिँ एक प्रकारले चाहिँ यो सुम्निमा पारुहाङले त्यसलाई विकेन्द्रित गरिदिन्छ।
विकेन्द्रित गर्छ।
र पर्यटनको मार्क्स धरानमा पनि बढ्छ भन्ने लाग्छ मलाई।
है। अब अध्यक्षज्यू, अब थुप्रै बाधा अवरोधहरू, विभिन्न आलोचनाहरू सँगसँगै मेयर हर्क साम्पाङको कार्यकाल, तपाईँ सम्पूर्णहरूको कार्यकाल लगभग अब 3 वर्ष प्लस भयो होइन?
हजुर हजुर
अब यो अवधिमा त तपाईँ योभन्दा अगाडि पनि एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो, वडा सदस्य।
हजुर हजुर।
त्यो वडा सदस्य हुँदा र अहिले वडा अध्यक्ष भएर तपाईँले अहिलेको हर्क साम्पाङसँग रहेर काम गर्दाखेरिको डिफ्रेन्टपन, फरकपन के पाउनु भएको छ?
अब त्यतिखेर कार्यकारी निर्णायक तहमा थिएन, हामी एउटा वडा सदस्यको रूपमा मात्रै थियौँ। हामी गाउँघर र टोलसँग सीमित रहन्थ्यौँ। अनि त्यसरी बाहिर वडाहरूसँग बुझ्ने, बाहिर वडासँग सम्बन्ध गर्ने पनि हुँदैन थियो। हामी जति कुद्थ्यौँ, जति लड्थ्यौँ, जति उफ्रिन्थ्यौँ भने ती वडाको टोलहरूमा उफ्रिन्थ्यौँ हामी, होइन। त्यही वडाको टोलको विषयमा हामी समस्याको रूपमा धरान नगरपालिकामा नगरसभा 5 वर्षमा 10 चोटि हुन्छ। 10 चोटिमा 5-5 मिनट हामीले प्रयास के अरे प्र्याक्टिस गर्ने मौका मिलेकोमा 50 मिनट, 10 पञ्चे 50, हामीले 5 पञ्चे 25, 10 पञ्चे 50 मिनट, 1 घन्टा पनि हामीले प्र्याक्टिस गर्न पाएन, होइन। 5 मिनट बोल्नुपर्ने हुन्थ्यो।
ओहो।
5 मिनटमा भनेपछि 50 मिनटमा 5 वर्षमा सदस्य भएर 50 मिनट प्र्याक्टिस गर्दाखेरि कमसेकम धरानको केही न केही समस्याहरू, केही न केही चुनौतीहरू, धरानको भन्दा पनि वार्डको त्यो चुनौतीहरू चाहिँ नगरसभामा राखिरहने कुरामा म कहिले पनि पछि हटिनँ। अनि त्यो हिसाबले गर्दाखेरि त्यो कार्यान्वयन अवश्य भएन होला, सुनवाई भएन होला, तर पनि म आफूमा एक खालको त्यो ऊर्जा थपियो, जसले गर्दा हामी समस्यासँग जुझ्न सजिलो भयो। त्यसैको बेसिसबाट उठेर अहिले वडा अध्यक्ष नै भएको हो। र निर्णायक तहमा बसेर अहिले वडा अध्यक्ष भइसकेपछि त सबै समग्र वडाको समस्या बुझिन्छ नि त। समग्र वडाको ठाउँमा गएर चाहिँ के गरिरहेछ भन्ने कुरा देखिन्छ, हेरिन्छ, हेरिएको छ। त्यतिखेर वडा सदस्य जानु हुँदैन भन्ने थिएन, तर अनिवार्य वडामा पुग्नुपर्ने पनि थिएन। एउटा के अरे समितिको बैठक हुँदाखेरि उपस्थिति हुने, आफ्नो राय दिने, यो अलिक इम्पोर्टेन्ट कामहरू त्यहाँ दबाब भइरहेछ भने यो चाहिँ दबाब भइरहेछ, यसलाई चाहिँ काम गर्नुपर्छ भनेर भन्ने मात्रै थियो भने अब त्यतिखेर वडा अध्यक्षलाई मैले सल्लाह दिन्थेँ, यसो गरेर यसो गर्नुपर्छ है अध्यक्षज्यू, के छ तपाईँको विचार भनेर हामी भन्थ्यौँ। उहाँले त्यो अनुसार तोक लाउनुहुन्थ्यो। अहिले मैले पनि अब तोक लाउने कुरा अहिले चाहिँ म आफै क्या यसो गर्नुपर्छ, यो समस्या चाहिँ यो हो र यसलाई चाहिँ यसरी गर्नुपर्छ भनेको हुनाले काम गर्ने तरिकामा चाहिँ धेरै डिफ्रेन्ट छ। अब त्यतिखेर ताली मात्रै बजाइन्थ्यो, अहिले चाहिँ हामी आफै निर्णय गरेर अनि अरूलाई चाहिँ सहमतिमा ल्याएर आफू पनि त्यहाँ डोरिनुपर्ने अवस्था हुन्छ।
भनेपछि विगतको तुलनामा धेरै फरक छ।
जिम्मेवारी अत्यन्त धेरै ठुलो। अब त्यसबाट जस पनि धनबहादुर राईले गर्दा भन्छन्, बिग्रियो भने धनबहादुर राईले गर्दाखेरि यो सबै यस्तो भएको भनेर डाइरेक्टली भन्छन्।
जस्तै
अब वडा सदस्य हुँदा चाहिँ अध्यक्षज्यूले यसो भन्नुभयो त्यो भएर भएन भनेर दोष लाउन मिल्यो। अब चाहिँ त्यसो भएन, मिलेन। मैले कि गल्ती भने मेरो कारणले गल्ती भयो, मैले नै गर्दा गल्ती भएको भन्नु पर्यो, होइन भने ती वडा सदस्यले गरेको गल्तीलाई करेक्सन गरेर यसो गर्नु पर्थ्यो, यसो भयो, अब यस्तो हुँदैन भनेर जानु पर्यो क्या।
अब मिसन 84 को कुरा सुरु भएको छ। आज चिन्डे डाँडामा बसेर सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको अवलोकनसँगै हामीले यो कुराकानी गरिरहँदा अब 84मा धरानको निर्वाचन कस्तो होला
अत्यन्त धेरै उग्र हुन्छ। यो 83 3 वर्षदेखि 4 वर्षको दौरानमा छौँ। अब 3 वर्षदेखि 4 वर्षको दौरान सामान्य हुन्छ, तर 4 देखि 5 को दौरान जतिखेर हुन्छ त्यहाँदेखि हाम्रो यो चुनावी माहौल त यस्तो हुन्छ, तपाईँहरूले त्यसको चाहिँ हामीले अनुमानै गर्न सक्दैनौँ।
है?
सुतेर बस्ने पनि श्रम गर्छन्, पैसा कमाएर बस्ने पनि श्रम गर्छन्, कहिल्यै सहयोग नगर्ने मान्छेले पनि गर्छन्। मान्छे त मर्नु हुँदैन, त्यो हार्दिक श्रद्धाञ्जली दिन त होडबाजी हुन्छ होइन।
होडबाजी हुन्छ
अहिले मरिहाल्यो भने त्यहाँ को जाने भनेर भनिन्छ नि, त्यतिखेर चाहिँ मरि नसकिने श्रद्धाञ्जली बनाउन सुरु गर्छन् मान्छेहरू, तयारी गर्छन् कि अनि कोही छुट्यो भने किन मलाई भनिनस् भन्ने हुन्छ, त्यस्तो खालको हुन्छन्। अनि मलाई त लाग्छ भोटको प्रचार प्रचार भनेको चाहिँ पहिला जस्तो झन्डा बोकेर बाइकमा गाडीमा र्याली गरेर अनि मान्छेलाई तमासा देखाउनु पर्दैन जस्तो लाग्छ मलाई। जहाँ श्रमदान छ त्यहाँ जाने, काम गर्ने, गीत गाउने, नाच्ने, त्यहीँ नै चुनाव प्रचार गर्ने, त्यो खालको माहौल हुनसक्छ।
है।
र अरू साथीहरू जो श्रममा जोडिनु भएको छैन उहाँहरू पनि जोडिनुहुन्छ 100%। यो चाहिँ मेरो लागि चाहिँ सबै जोडिनुहुन्छ। जोडिनु भएन भने उहाँहरू जनताको छेउमा पुग्नुहुन्न, जनताको छेउमा नपुग्नु भनेको उहाँहरूले मत माग्नुहुन्न, मत माग्नु भएन भने उहाँहरू सत्ता बाहिर हुनु, सत्ता बाहिर हुनु भनेको उहाँहरू पलायन हुनु।
है।
त्यसो हुनाले सबैले गर्छन्। अहिले सुन्दै हुनुहुन्छ तपाईँले, टोल टोलमा तपाईँको श्रम सरसफाइको कार्यक्रम हुन थालेको छ, टोल टोलमा ड्रेन सफा गर्ने काम भइरहेछ, टोल टोलमा झार उखाल्ने काम भइरहेछ नि।
यो चाहिँ 84को सिम्टम हो। यो 84को एकदम सिम्टम हो। यो सुरु भइसकेको छ। सबैको मनमा के भएको छ भने श्रम हामीले सुरुदेखि गर्नुपर्ने थिएछ, गलत गरियो भन्ने रियलाइज भइसकेको भन्ने लाग्छ मलाई।
है।
अरूको हकमा होइन, हाम्रो धरानको हकमा चाहिँ मलाई त्यो लाग्छ।
अध्यक्षजी, अब अन्ततगत एउटा मिसन 84को कुरा गर्दा यहाँले अघि भन्नुभयो फेरि एकपटक धरानको महत्त्वाकांक्षी योजनाहरू सफल पार्नका लागि र बनेका संरचनाहरूले पूर्णता पाउनका लागि, अझ पूर्णता र व्यापकता पाउनका लागि मेयर हर्क साम्पाङ बाहेक विकल्पहरू छैन भन्नुभयो होइन। र यो सँगसँगै चाहिँ एउटा महत्त्वाकांक्षी योजना सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा उभिएर भन्नुपर्दा सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
अब सुम्निमा पारुहाङको यो हामी आँगनमा छौँ, मूर्ति बन्ने ठाउँमा छौँ। उहाँहरू हामी यो सुम्निमा पारुहाङकै ठाउँमा बसेर पनि सम्पूर्ण मेयर साहबलाई सपोर्ट गर्नुहुने, हामी सबैलाई धरानको समृद्धिको लागि जोडिनुहुने, विकासमा जोडिनुहुने, पूर्व पश्चिमदेखि पनि मान्छे धरानको समृद्धिमा जोड्नु भएको छ। युरोपियन कन्ट्री हङकङदेखि लिएर गल्फ कन्ट्रीदेखि लिएर सम्पूर्ण प्रवासी दाजुभाइ दिदीबहिनीले जोडिनु भएको छ यो धरानको समृद्धिको लागि, जसले चाहिँ त्यो विकासको बी पनि उहाँहरूले पाउने होइन। उहाँले युट्युबमा हेर्ने हो, सामाजिक सञ्जालमा हेर्ने हो होइन, उहाँले फेसबुक सञ्जालमा हेरेर मजा लिने मात्रै हो। जस्तो प्रसन्न भट्टराई होइन, युएसएमा बस्नुहुन्छ, झापामा बस्नुहुने त्यो भिआर दुलाल भन्ने साथी हुनुहुन्छ, उहाँ कट्टर हुनुहुन्छ हर्क साम्पाङको साथमा लाग्नु भएको छ। उहाँ त्यस्तो व्यक्तिहरू लागि चाहिँ हामीले यो धरान समृद्धिलाई जोडिनुको लागि उहाँले जोडिरहनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र यो साथ र सहयोग सधैँको लागि रहोस् होइन। यो 84मा पनि यहाँ 84सम्म पनि यहाँहरूको साथ सहयोग रहन्छ र त्यस पछाडि पनि मेरो साहबको सम्पूर्ण अभियानहरूमा यहाँहरूको साथ सहयोग रहन्छ भन्ने लाग्छ मलाई, विश्वास लागेको छ।
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, आज यो चिन्डे डाँडामा आएर अत्यन्त महत्त्वपूर्ण विषयसँग जोडिने खालका कुरा गऱ्यौँ अध्यक्षज्यूसँग। अत्यन्त राम्रो विषय र प्रसङ्ग उठ्यो र हुन त यहाँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र मौसमले पनि हामीलाई यहाँ आइपुग्दाखेरि एक प्रकारले गजब खालको चाहिँ एउटा सङ्केत गर्यो, जुन सङ्केतको कुरा गर्दा तपाईँलाई भन्नुपर्छ मैले होइन, पानी छिनमै पर्यो, अझ खण्ड वृष्टि वा यतिखेर चाहिँ इन्द्रेणी देखिरहेको छ यहाँ होइन। अब यसरी चाहिँ अत्यन्त प्राकृतिक रूपमा पनि यति सुन्दर छटा भएको यो ठाउँ आज अत्यन्त सुन्दर संरचना बन्ने र त्यो पनि महत्त्वाकांक्षी एउटा योजना बन्दैछ। यिनै विषय र प्रसङ्ग राखेँ र 84को कुरा गऱ्यौँ र अध्यक्षज्यूको एउटा विषय उहाँको प्रसङ्ग कस्तो थियो भने 2084को मिसनमा अब भनेको चाहिँ मेयर हर्क साम्पाङको विकल्प छैन भन्ने उहाँको प्रसङ्ग उठाउनुभयो। यिनै विषय र प्रसङ्ग राख्दै म पनि यो सुन्दर इन्द्रेणी देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।